नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। को कोर्न सक्छ बर्दगुरियाको भविष्य कार्यक्रममा नेपाली काङ्ग्रेस बर्दगुरिया गाउँपालिका सचिव, बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बाट अध्यक्ष पदका उम्मेद्वार, यति बेला उहाँको नाम सिफारिस भएको छ। यति बेला हामीसँग कार्यक्रममा गोविन्द वीसी हुनुहुन्छ। उहाँले बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 लाई के उहाँले परिवर्तन भविष्य लेख्न सक्नुहुन्छ या परिवर्तन गर्न सक्नुहुन्छ, यस विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक नमस्कार, धन्यवाद व्यक्त गर्दछु। वैज्ञानिक मिडिया प्रा.लि र हामीलाई यो अन्तर्वार्तामूलक कार्यक्रम हेरिरहनुभएका र सुनिरहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
तपाईले नाम दिनुभएको छ, नाम पनि सिफारिस भएको छ। तपाई बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 को भविष्य कोर्न सक्नुहुन्छ?
एकदमै हामी बर्दगुरिया गाउँपालिकाको भविष्य अथवा बर्दगुरिया गाउँपालिकाको यसलाई चाहिँ विकास उन्मुख कसरी बनाउन सकिन्छ भन्ने हामीसँग एउटा कार्यगत रूपमा हामीसँग एजेन्डा छन्, हामीसँग कार्यसूची छन् र हामीसँग विकास निर्माणको एउटा खाका हामीसँग छ। त्यसकारणले बर्दगुरियाको सन्दर्भमा कस्तो बर्दगुरिया बनाउनुपर्छ, यो कस्तो खालको विकास उन्मुख कार्यहरू के खालका एजेन्डा कार्यक्रमहरू ल्याएर बन्न सक्छ, हुन सक्छ भन्ने खालको हामीसँग एउटा प्रष्ट स्पष्ट रूपमा खाका, हामीसँग मिसन र भिजन छ। त्यसकारणले हामी गर्न सक्छौँ, हामी समाज सुधार गर्न सक्छौँ, हामी यो चाहिँ तपाईँको सम्पूर्ण कुराहरू विकास निर्माणको कुराहरूलाई हामी अगाडि लैजान सक्छौँ भन्ने एकदमै लागेको।
तपाईको कस्तो खालको भिजन छ? जस्तो कि बर्दगुरिया गाउँपालिका 3 लाई म 5 वर्ष मलाई जिताउनु भयो भने म यो खालको बनाइदिन्छु भन्ने केही छ?
कुनै पनि हाम्रो विकास निर्माण गर्ने क्रममा अथवा हामीले विकासका एजेन्डा अगाडि लैजाँदै गर्दाखेरि, अगाडि बढाउँदै गर्दाखेरि विभिन्न खालका कुराहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसको एउटा प्रभाव पनि पारिरहेको हुन्छ। जस्तै ती कुराहरू भनेको हाम्रो राजनीतिक कुराहरू, त्यस सँगसँगै हाम्रो सामाजिक परिवेशका कुराहरू र त्यस सँगसँगै यहाँको चाहिँ स्थानीय स्तरमा त्यहाँको जनसङ्ख्या, त्यहाँको पूर्वाधारको अवस्था, त्यहाँको भौगोलिक बनावट कस्तो खालको छ, यी सबै कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यसकारणले ती सबै कुराहरूलाई हामीले मिलाएर समन्वय गरेर एउटा विकास निर्माणको खाका हामी तयार गर्न सक्छौँ र त्यही ढङ्गले हामी स्थानीय सरकारले, खास गरी स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार भएका कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा हामीले लैजाने कुराहरू, हामीले गर्न सक्ने कुराहरू, विकास निर्माण कुराहरू के हुन् त भन्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने खालका कुराहरू, विकास निर्माण कुराहरू अथवा जनताको जीवन स्तरसँग सम्बन्ध राख्ने कुराहरू, जनताको जनजीविकासँग सरोकार राख्ने कुराहरू, विषयहरू हामीले अगाडि लैजानुपर्छ। त्यस सँगसँगै पूर्वाधार विकासका कुराहरू हामीले सक्ने जति कुराहरू मात्रै गर्ने हो टिकारामजी, किनभने हामीले नसक्ने कुराहरू बढी महत्त्वाकांक्षी योजनाहरू, कार्यक्रमहरू हामीले लग्यो भने हामी ती चाहिँ गर्न सक्दैनौँ, कामहरू हामीले गर्न सकेनौँ, हाम्रो बोलीमा मात्रै सीमित भयो अथवा कागजी रूपमा मात्रै सीमित भयो भने हामीले जनताले विश्वास गर्दैनन् अथवा जनताले हामीप्रतिको अपेक्षा, हामीप्रतिको विश्वास चाहिँ टुटेर जान्छ। त्यस कारणले हामीले गर्न सकिने कामहरू मात्रै लैजाने हो जनताको बिचमा।
जुन चाहिँ बर्दगुरिया गाउँपालिका दलितहरूको बस्ती पनि छ, गरिब जनताहरू यहाँ बस्छन् र उनीहरूको लागि तपाईँले कस्तो खालको प्याकेज बनाउनु भएको छ, मलाई जिताउनुहोस् र मलाई जितिसकेपछि म यो खालको गर्नेछु भन्ने के छ?
खास गरी बर्दगुरिया गाउँपालिका 3 मा देखिएको महत्त्वपूर्ण विषय भनेको मैले खास गरी म एउटा निर्वाचित हुँदाखेरि, निर्वाचित भइसके पछाडि अथवा अहिले चाहिँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बाट वडाध्यक्ष पदको आकांक्षी भइरहँदाखेरि मैले मूलभूत रूपमा महत्त्वपूर्ण प्राथमिकता दिएर गर्न अगाडि लैजाने कुराहरू के कुराहरू चाहिँ मैले अगाडि सारेको छु भन्दाखेरि भौगोलिक रूपमा बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 भनेको चारैतिरबाट नदीले घेरिएको वडा चाहिँ हो। त्यसकारणले यो नदीले तपाईँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा वर्षायाममा यहाँको बस्तीलाई चाहिँ विस्थापित हुने खालको देखिएको छ अथवा प्रत्यक्ष रूपमा यहाँको जनतालाई असर यो चाहिँ नदी कटानले पुगिरहेको। जस्तै हामीसँग तपाईँको वर्षेनी यो नदी कटानले चाहिँ यो चाहिँ नदी खेतीयोग्य जमिनहरू कटान गरिरहेको छ। भविष्यका दिनमा बस्ती नै विस्थापित हुन सक्ने खालको स्थिति देखिएको छ। त्यसकारणले नदी कटानको समस्यालाई समाधान गर्ने दीर्घकालीन योजना, त्यो बजेट चाहिँ हामीले ल्याउनुपर्छ, नम्बर 1। अर्को नम्बर 2 मा तपाईँको चाहिँ विकास निर्माणमा शैक्षिक सुधारको कुराहरू चाहिँ ल्याउनुपर्छ। हाम्रो लामो समय भइसक्दा पनि तपाईँको 2068 सालदेखि स्थापना भएको हाम्रो सामुदायिक विद्यालय, सरकारी विद्यालय, त्यसको चाहिँ शैक्षिक, त्यसको भौतिक संरचनाहरूको दिगो विकास हुन सकेको छैन। त्यसकारणले शैक्षिक गुणस्तर सुधार र पूर्वाधार संरचना विकासका एजेन्डा पनि हामीले लैजानुपर्छ। त्यस सँगसँगै अर्को यहाँको आवश्यकता भनेको तपाईँको साधन र स्रोतका हिसाबले प्रचुर मात्रामा रहेको वडा नम्बर 3 हो। यहाँ चाहिँ जल, जङ्गल र जमिनले प्रचुर सम्भावना भएको क्षेत्र भएका कारणले गर्दाखेरि हामीले प्राकृतिक सम्पदाबाट हामीले लाभ लिन सकिरहेका छैनौँ। यहाँको जनताले चाहिँ प्रत्यक्ष रूपमा त्यसबाट फाइदा उठाउन सकिरहेको छैन। त्यसकारणले यसबाट यी सम्पदाहरूबाट पनि हामीले जुन स्थानीय सरकारले जुन राजस्व सङ्कलन गरिरहेको छ, राजस्व जुन उठाइरहेको छ, त्यसबाट त्यो उठाउने सङ्कलन गर्ने राजस्व मध्येबाट पनि सबभन्दा बढी चाहिँ राजस्व अथवा त्यसको चाहिँ बजेट निर्माण यहाँको 3 नम्बर वडावासीले त्यसको लाभ लिनुपर्छ भन्ने हो। त्यस सँगसँगै अर्को भनेको जस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा प्रत्यक्ष रूपमा वडा अध्यक्षले गर्न सक्ने गर्ने काम कर्तव्य र अधिकारहरू 7वटा बुँदामा दिएको छ। त्यस सँगसँगै अन्य चाहिँ वडा कार्य समितिले गर्ने काम कर्तव्य अधिकार पनि स्पष्ट रूपमा तोकेको छ, निर्धारण गरेको छ। ती अधिकारहरूमा रहेर, ती अधिकारहरूमा टेकेर हामीले चाहिँ काम गर्ने हो, हामीले विकास निर्माणका योजनाहरू चाहिँ अगाडि लैजाने हो। त्यस सँगसँगै हाम्रो चाहिँ ती प्राकृतिक सम्पदाहरू, स्रोत र साधनलाई हामीले संरक्षण गर्ने हो। जस्तै हाम्रो सार्वजनिक जग्गाहरू, यहाँको चाहिँ मठ मन्दिरहरू अथवा यहाँको धार्मिक सम्पदाहरू, यहाँको चाहिँ पार्टी पौवाहरू, सार्वजनिक क्षेत्रहरू, होइन, यी सबै कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यसको अधिकार पनि स्थानीय सरकारमा रहेको छ र विशेष गरी वडा सरकारमा पनि यो रहेको छ। त्यसकारणले यी कुराहरूलाई हामीले लैजानुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँ चाहिँ यहाँ लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ। बर्दगुरिया गाउँपालिका 3 मा विभिन्न चाहिँ सार्वजनिक जग्गादेखि विभिन्न तपाईँको स्कुलमा चाहिँ भवनहरू चाहिँ अधुरो, खानेपानी अधुरो विभिन्न ठाउँमा देखिएको समस्या, यस विषयमा तपाईँले आवाज, तपाईँको पार्टीले, तपाईँहरूले आवाज कतिको उठाउनुभयो?
एकदमै यो महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो टिकारामजी। खास गरी हामीले नेतृत्व गर्दै गर्दाखेरि तपाईँले भनेकै जस्तो, तपाईँले उठाएको सोधेको प्रश्न जस्तै हामीले सामाजिक रूपमा र राजनैतिक रूपमा यहाँको परिवर्तनका लागि, विकास निर्माणका लागि हामीले खबरदारी पनि गरेका छौँ। यहाँको आवश्यकताको पहिचान गरेर ल यो खालको ठाउँमा, यो क्षेत्रमा अथवा यो खालका कार्यक्रम र योजनाहरू हामीले ल्याउनुपर्छ भन्दै आएका पनि छौँ। त्यस सँगसँगै हामीले राजनैतिक रूपमा पनि कुनै पनि विकास निर्माणका कुराहरू लैजाँदाखेरि सबैसँग राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ, एकताबद्ध भएर जानुपर्छ, साझा समझदारी हामीले खोज्नुपर्छ भन्ने कुरा पनि हामीले राखिरहेका छौँ। तर यहाँ के हुन्छ भने विकास निर्माणका कुराहरूमा हामीले सबैलाई समेटेर सबैलाई हातेमालो गर्दै सँगसँगै अगाडि बढ्ने हो। हामी एकल ढङ्गले हामी अगाडि जान खोज्यौँ, बढ्न खोज्यौँ भने हामीले लिएको लक्ष्य चाहिँ सफल हुन सक्दैन, हामीले लिएका एजेन्डाहरू सफल हुन सक्दैनन्। त्यस कारणले प्रत्यक्ष रूपमा खास गरी यहाँको जनताको आवश्यकता के हो, यहाँको समाजको समुदायको आवश्यकता के हो, ती कुरामा पनि हामीले प्राथमिकता लिएर अगाडि लैजानुपर्छ। र त्यस सँगसँगै राजनैतिक रूपमा पनि सबै दल जस्तै वडा स्तरमा अथवा यहाँको बर्दगोरिया गाउँपालिकामा रहेका पहिचानमा रहेका जति पनि राजनीतिक दल छन्, ती राजनीतिक दल पनि हामी यो महत्त्वपूर्ण कार्यहरूमा, दिगो विकासका एजेन्डाहरूमा, कामहरूमा एक ठाउँमा उभिनुपर्छ। अनि मात्रै हामी परिवर्तन र सुधार ल्याउन सक्छौँ। कुनै एउटा दलले, एउटा मात्रै राजनीतिक पार्टीले अथवा कुनै एउटा व्यक्तिले मात्रै सबै कुराहरू गर्न सम्भव हुँदैन। त्यसकारणले खबरदारी गर्ने कुरामा निरन्तर रूपमा हामीले खबरदारी गरिरहेका छौँ। यहाँका विसङ्गतिका कुराहरू, आर्थिक अनियमितता कुराहरू, अपारदर्शिताका कुराहरू, सबै कुरामा हामीले खबरदारी गरिरहेका छौँ। त्यसकारणले अबको जनताले यी कुराहरूमा पनि हामीले जो जहाँ छौँ यो समुदायमा हामीले तपाईँको विभिन्न रूपमा सामाजिक संस्थामा आबद्ध भएर रहेका नेतृत्व गर्ने राजनीतिक दलका पार्टीहरू, संस्थागत रूपमा राजनीतिक अथवा संस्थागत रूपमा नेतृत्व गर्ने समुदायका मान्छेहरू, बुद्धिजीवीहरू, यहाँको समाजसेवी, पत्रकार, जति जति हामी एउटा समाजको नेतृत्व गर्ने, अगुवाई गर्ने हामी मान्छे छौँ, व्यक्तित्व छौँ, हामी सबैले चाहिँ यो कुरामा आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ। के हुन्छ भने टिकारामजी, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पहिलो रूपमा हामी कुनै पनि समुदायमा हामी एउटा सचेत नागरिकको भूमिका हामीले निर्वाह गर्नुपर्छ। दोस्रो कुरा भनेको हाम्रो अर्को दायित्व भनेको हामी जुन पेसामा आबद्ध छौँ, जुन कामहरू, जुन जिम्मेवारीमा हामी छौँ, हाम्रो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ। तेस्रो कुरा भनेको हामी जुन राजनीतिक दल, जुन पार्टी, जुन सङ्गठनमा हामी आबद्ध भएर रहेका छौँ, त्यसबाट हामीले सङ्गठित भएर आवाज उठाउने हो, सङ्गठित भएर भूमिका निर्वाह गर्ने हो, अनि मात्र हामी परिवर्तन गर्न सक्छौँ। होइन भने हामीले गरेका कुराहरू, हामीले उठाएका आवाजहरू हामीले व्यक्तिगत रूपमा मात्रै उठाएर सम्भव हुँदैन, कुनै एउटा दलगत रूपमा आवाज उठाएर मात्रै सम्भव हुँदैन, एउटा पेसागत रूपमा आवाज उठाएर मात्रै सम्भव हुँदैन। त्यसकारणले यी कुरामा हामी एक ठाउँमा उभिनुपर्छ, अनि मात्रै हामीले लिएका कुराहरू सबै कुराहरू परिवर्तन हुन सक्छन्।
यहाँको बर्दगुरिया 3 को समस्या भनेको पहिलो नम्बरमा तटबन्धनको आउँछ। तटबन्धन तपाईँले चाहिँ गाउँपालिकाबाट पठाएको पैसामा मात्रै गर्नुहुन्छ विजय भइसकेपछि, या तपाईँ प्रदेश केन्द्रमा गएर पनि त्यो बजेटहरू ल्याउन सक्नुहुन्छ?
एकदमै हामीले एउटा जनताको सेवक भएर जनताको सेवाका लागि, सामाजिक सुधार र परिवर्तनका लागि हामी अगाडि बढ्न खोज्दैछौँ, त्यो नेतृत्व तहमा हामी जान खोज्दैछौँ भने हामीले अहिले के छ भन्दाखेरि सङ्घीयता, नेपालमा सङ्घीयता लागू भइसके पछाडि धेरै अधिकारहरू तपाईँको चाहिँ नेपालको संविधानमा, संविधान अन्तर्गत रहेर बन्ने ऐन कानुनहरू, नियमहरूले नै स्पष्ट रूपमा अधिकार, क्षेत्र अधिकारहरू चाहिँ तय गरेको छ। सबैभन्दा पहिलो कुरा हामी ती अधिकारमा रहेर हामीले काम गर्ने हो, टेकेर काम गर्ने हो। दोस्रो कुरा भनेको तपाईँले भनेको जस्तै अहिले चाहिँ त्यत्तिकै मात्रामा हाम्रो चाहिँ बजेटहरू स्थानीय पालिकामा, स्थानीय सरकारमा आउँछ, त्यत्तिकै ठुलो मात्रामा आकारमा बजेटहरू प्रदेश सरकारमा आउँछ, त्योभन्दा ठुलो आकारमा बजेटहरू सङ्घीय सरकारले अथवा सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने हाम्रा माननीयहरू सांसदहरूले, जनप्रतिनिधिले मार्फत पनि ती बजेटहरू आउँछन्। त्यसकारणले अब यत्रो ठुलो आकारमा आउने बजेटहरू, विकास निर्माणहरू हामीले हाम्रो यहाँको आवश्यकता अनुसार चाहिँ तय गर्नुपर्छ। जस्तै हाम्रो 3 नम्बरको हकमा अहिलेसम्म भएको देखिएको कुरा के छ भन्दाखेरि साना साना टुक्रे बजेटहरू, टुक्रे योजनाहरू छन्। हामीले ती टुक्रे योजनाहरूलाई एकीकृत गरेर एउटा दिगो विकासका एजेन्डा ल्याउने हो। जस्तै 1 लाखका योजनाहरू, 1.5 लाखका योजनाहरू, 2 लाखका योजनाहरूले कति काम बन्न सक्छ? काम बन्नै सक्दैन। ती कुराहरू के छ भने सानो बजेटहरू योजनाले हामी दिगो विकासका कामहरू गर्न सक्दैनौँ। दिगो विकासका कामहरूले गर्नका लागि हामीले ठुलो खालको योजना, टुक्रे योजनालाई एकीकृत गरेर एउटा कुनै योजनाहरू, दिगो विकासका योजनाहरू बनाउने हो। जस्तै शैक्षिक सुधारमा बजेट निर्माण, त्यो योजनाहरू लागू गर्ने हो कि, नदी तटबन्धनमा त्यो योजनाहरू लागू गर्ने हो कि, तपाईँको स्वास्थ्य शिक्षामा त्यो योजना लागू गर्ने हो कि, जस्तै कृषि क्षेत्रमा पनि हामीले उत्पादनमूलक क्षेत्रमा लागू गर्ने हो कि, जस्तै सिँचाइका कुराहरू समयमै यहाँको चाहिँ हामीले यहाँको कृषकहरूले मल बिउ बिजन पाउन नसकेको अवस्था छ। उनीहरूले ठुलो आकारमा ठुलो लगानीमा एउटा व्यवसाय दर्ता गरेर सञ्चालन गरेर गर्न खोजिरहेका हुन्छन्, तर चाहिँ राज्यबाट सरकारबाट पाउने सेवा सुविधाहरू पनि उनीहरूले पाउन सकिरहेका छन्। जस्तै सिँचाइका सुविधाहरू। अब आफ्नो नजिकको मान्छे यहाँ त के छ भने बजेट विनियोजन गर्दाखेरि पनि नजिकको मान्छे को छ, हाम्रो नेता, नजिकको नेता कार्यकर्ता को छ, उसले भनेअनुसार काम गर्ने परिपाटी, त्यो खालको शैली छ। त्यसकारण यी कुराहरू भनेको एउटा अपारदर्शिताका कुराहरू हुन्, यसले सुशासन ल्याउँदैन। यी सुशासनका कुराहरूले पनि हामीले ल्याउनुपर्छ, हामीले सुधार गरेर लैजानुपर्छ। खास गरी नेतृत्व गरिरहँदाखेरि मुख्य तिनवटा कुराहरू चाहिँ आवश्यक हुन्छ। एउटा चाहिँ शासन र प्रशासन, अर्को चाहिँ तपाईँको चाहिँ विकास निर्माण, अर्को चाहिँ न्याय सम्पादन। यी तिनवटा कुराहरू छन्। अहिले चाहिँ स्थानीय सरकारमा केन्द्रको अधिकारलाई गाउँमा तल्लो तहमा प्रत्यायोजन गरेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ। त्यसकारणले हिजो जुन केन्द्रबाट लागू हुने योजनाहरू थिए आज गाउँघरमा आइसके। हिजो चाहिँ गाउँपालिकामा हुने बजेटहरू, गाविस हुँदाखेरि हुने साबिकको गाविसका बजेटहरू आज ओडामा त्योभन्दा ठुलो आकारको बजेटहरू ओडामा छ। त्यहीभन्दा बढी चाहिँ आकारको बजेटहरू पालिकामा हुन्छ। यी सबै योजनाहरूलाई हामीले एकीकृत गरेर लैजानुपर्छ, अनि मात्रै केही हामी सुधारहरू परिवर्तन ल्याउन सक्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शक जनताहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनुभएका, सुनिरहनुभएका, देश र विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू र खास गरी बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा रहनुभएका सम्पूर्ण आम मतदाता, आम शुभेच्छुक र आम जनतालाई म के कुरा भन्न चाहन्छु भने आगामी स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते हाम्रो नजिकै छ। हामीसँग 22 दिन मात्रै बाँकी छ। त्यस सँगसँगै अब निर्वाचन आयोगले तय गरेका कार्यक्रमहरू हाम्रो चाहिँ 11-12 गतेदेखि कार्यतालिका अनुसार नै निर्वाचनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यही अनुसार चाहिँ निर्वाचन आयोगका पालिका स्तरमा कार्यालयहरू आजदेखि नै स्थापना भइसकेका छन्। त्यसकारणले हामी पूर्ण रूपमा यो देश भनेको निर्वाचनमय, निर्वाचन उन्मुख भइसकेको अवस्था छ। त्यसकारणले हामीले यो आवधिक निर्वाचनमा खास गरी सबैले ध्यान राख्नुपर्ने, गहन रूपमा चाहिँ हामीले सोच्नुपर्ने, हामी सचेत नागरिकको, सचेत जनताको भूमिका हामीले निर्वाह गर्नुपर्ने अवस्था छ। हामीले विवेकशील रूपमा मतदान गर्नुपर्ने अवस्था छ। हामीले चाहेको जनप्रतिनिधि, हामीले सोचेको जनप्रतिनिधि ल्याउनका लागि, त्यो परिवर्तन र विकास हामीले ल्याउनका लागि अब चाहिँ सक्षम खालको जनप्रतिनिधि चयन गर्नुपर्ने बेला छ। हामीले हाम्रो मतको सदुपयोग गर्न सकेनौँ, स्वतन्त्र भएर हामीले मतदान गर्न सकेनौँ, कसैको डरमा, कसैको त्रासमा, कसैको आर्थिक प्रलोभनमा हामी जान थाल्यौँ भने हामीले सोचेको चाहिँ विकास परिवर्तन हुन सक्दैन र हामीले सोचेको जस्तो जनप्रतिनिधि पनि आउन सक्दैन। त्यसकारण यी कुरामा सचेत भएर आगामी स्थानीय तह निर्वाचन 2079 वैशाख 30 गते जुन निर्वाचन छ त्यो निर्वाचनमा आम मतदाताले, आम वडा नम्बर 3 वासीले अब सचेत भएर हामीले चाहिँ आफ्नो जनप्रतिनिधि छान्नुपर्छ र त्यो छान्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा र विश्वास गरेको छु। त्यस सँगसँगै म पनि एउटा अहिले पार्टीबाट वडा नम्बर 3बाट वडा अध्यक्ष पदको आकांक्षी छु र मेरो नाम पनि सिफारिस भएको छ। अब केही दिनमै, एक दुई दिनमै करिब वडा अध्यक्षको टुङ्गो पनि लाग्छ होला। यदि मैले चाहिँ वडा अध्यक्ष पदमा राजनीतिक दलको तर्फबाट म वडा अध्यक्षमा सिफारिस भएँ र मैले पाएँ भने यहाँहरू सम्पूर्ण मतदाताले मलाई विश्वास गरेर, मलाई अपेक्षा गरेर आगामी 5 वर्षको कार्यकालमा मलाई पूर्ण रूपमा मतदान गरेर विजय गराउनुहुनेछ, त्यो अपेक्षा पनि म बोकेको छु। र त्यो अपेक्षा सँगसँगै मैले गरेका, मैले लिएका जुन एजेन्डा छन् ती एजेन्डालाई म पूर्ण रूपमा जनविश्वास, जनअपेक्षा अनुसार कार्यान्वयन गर्नेछु, लागू हुनेछु भन्ने कुराहरू चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, खास गरी वैज्ञानिक मिडियालाई र मलाई यो स्टुडियोमा बोलाएर आफ्नो विचार, आफ्नो कुराहरू स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष पदको आकांक्षी भइरहँदा मैले गर्ने काम, कर्तव्य अथवा मेरा एजेन्डाहरू जनताको बिचमा, आम मतदाताको बिचमा राख्ने मलाई महत्त्वपूर्ण अवसर र समय दिनुभयो। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र यतिन्जेलसम्म हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक र स्वागत र सम्मान व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस बर्दगुरियाका सचिव वडा नम्बर 3 का बाट यति बेला आकांक्षी वडा अध्यक्षका आकांक्षी गोविन्द विशीसँग हामीले कुराकानी गऱ्यौँ। अर्का दिन को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।